संसदीय समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारले निर्देशन दिएको छ। शुक्रबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्शाङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउनु भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। अद्यावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न, तथ्य तथ्याङ्कमा शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गराउन पनि समितिको निर्देशन छ। समितिले सार्वजनिक तथा सरकारी जमिनहरूलाई कुनै पनि कारण दुरुपयोग हुनुबाट रोक्न अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई यथाशीघ्र कारवाही गर्न पनि निर्देशन दिएको छ।
समितिको आजको बैठकमा सार्वजनिक जमिनको अभिलेखीकरण, प्रयोग तथा संरक्षण कार्यसूचीमाथि माननीय भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री एवं मन्त्रालयका सचिवसँग छलफल भयो र आजको बैठकमा भएका छलफलका आधारमा न्याय बमोजिम निर्देशन गर्ने निर्णय गरियो। हाल जमिनहरूलाई सार्वजनिक, सरकारी, गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन
बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वैज्ञानिक अभिलेखीकरणका लागि देशभरका जग्गाको पुनः नापी गर्नुपर्ने तर्क अघि सार्नुभयो। मन्त्री अधिकारीले 2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेको भन्दै वैज्ञानिक अभिलेखीकरणका लागि पुनः नापी गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले सरकारसँग जग्गा जमिनको आधुनिक व्यवस्थापन परिपाटी नभएको, अझै पनि सरकारले परम्परागत शैलीबाट काम गरिरहेको भन्दै पुराना रेकर्डहरू नभेटिने हुनाले सार्वजनिक, सहकारी, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको यकिन तथ्याङ्क दिन नसक्ने स्पष्ट गर्नुभयो।
परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा अहिले सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारवाही परिन्छ, फाइलै गायब छ, त्यसको रेकर्ड अब कहाँबाट ल्याउने? यस्ता समस्याहरू पनि छन्।
मन्त्री अधिकारीले स्थानीय तहले आफ्नै खर्चमा वैज्ञानिक रूपमा नापी गर्न चाहेमा मन्त्रालयले बाटो फुकाउने पनि बताउनुभयो।